नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी नेपाली कङ्ग्रेसको कुरा गर्न चाहन्छौँ। नेपाली कङ्ग्रेसलाई विभाजनबाट रोक्ने अस्त्र पार्टी सभापति शेरबहादुर देउवासँगै छ। शेरबहादुर देउवाले सम्झौता गर्ने हो भने काङ्ग्रेस विभाजन हुँदैन, नत्र भोलि काङ्ग्रेस फुट्छ। विधिवत रूपमा नयाँ कार्य समिति बनाउने गगन थापा र विश्वप्रकाश शर्माको घोषणा। काङ्ग्रेस फुट्यो, किन फुट्यो, के कारणले फुट्यो, यसको पछाडिको कारण म खोज्न चाहन्न, तर म शेरबहादुर देउवालाई भन्न चाहन्छु, आज दिनभरि नै वार्ता भयो, कार्यदलमा बसेका कार्यदलका सदस्यहरूले पनि उपाय निकाल्न सकेनन्। किन, के कारणले त्रिपक्षीय कार्यदल बन्यो? शेरबहादुर देउवाको दुईजना, शेखर कोइरालाको दुईजना, गगन थापाको दुईजना, छजना दिनभरि वार्तामा बसे र पूर्णबहादुर खड्काले पनि पहल गर्नुभयो काङ्ग्रेस बचाउनको लागि, तर काङ्ग्रेस नबच्ने भयो, कङ्ग्रेस फुट्ने नै भयो। यसबारेमा आज हामी विशेष खुलासा गर्न चाहन्छौँ। कङ्ग्रेसको विशेष महाधिवेशनको कुरा गर्ने हो भने विश्वप्रकाश शर्मा र गगन थापाले काङ्ग्रेस बचाउन के गर्लान्? प्रतिवेदन त पारित भयो दुवैको, राजनीतिक प्रतिवेदन पनि साङ्गठिक प्रतिवेदन पनि दुवै पारित भएको छ। बन्द सत्र आजको लागि सकियो, भोलि बिहानसम्म अब नेतृत्व चयन गर्ने गरी तयारी हुँदैछ। भोलि बिहान नयाँ नेतृत्व ल्याउने, काङ्ग्रेसलाई फुटाउने संस्थापन पक्ष अझै पनि किन सहमतिमा आएन, के कारणले आएन र महाधिवेशनलाई संस्थापन पक्षले अपनत्व लिन चाहेन? यस्तो अवस्थामा अब के होला? काङ्ग्रेस किन यस्तो अवस्थामा पुग्यो? चुनावको मुखमा काङ्ग्रेस दुईवटा हुने भयो। वैधानिकताको बारेमा पनि व्यापक बहस सुरु भएको छ। कुन चाहिँ समूहलाई वैधानिकता दिने, शेरबहादुर देउवाले नेतृत्व गरेको काङ्ग्रेस कि गगन थापा र विश्वप्रकाश शर्माले नेतृत्व गरेको काङ्ग्रेस? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। तर गगन विश्वको भनाइ छ, पार्टी सभापतिबाट शेरबहादुर देउवाले राजीनामा दिनुपर्ने, राजनीतिक रूपमा निस्केर भएर बस्नुपर्ने, सन्यास लिनुपर्ने, आगामी निर्वाचनमा उम्मेदवार नबन्ने घोषणा गर्नुपर्ने र विशेष महाधिवेशन पक्षको मागलाई उहाँले आत्मसात गरेर जानुपर्ने। यस्तो अवस्था आयो शेरबहादुर देउवालाई। शेरबहादुर देउवा नेपालको राजनीतिमा जहिले पनि सफल भएको मान्छे, 5 पटक प्रधानमन्त्री भएको मान्छे। उहाँले एकपटक काङ्ग्रेस आफै फुटाउनु भयो, दोस्रो पटक उहाँ सभापति भएकै बेलामा काङ्ग्रेस फुट्दैछ। यसबारेमा आज म विशेष चर्चा गर्न चाहन्छु। देउवाजी, एकपटक त्याग गर्नुहोस् काङ्ग्रेस बचाउनलाई। अब यो देशको अहिलेको अवस्थालाई ध्यान दिनुहोस्। काङ्ग्रेसको यो विशेष महाधिवेशनलाई तपाईँले स्वीकार्नुहोस्। गगन थापा र विश्वप्रकाश शर्मालाई म भन्न चाहन्छु, तपाईँले पनि सम्झौता गर्नुहोस्। तपाईँलाई कसैको समर्थन छ, तपाईँहरू अगाडि बढ्नु भएको छ, त्यसको पछाडिको कारण म आज खोतल्न चाहन्न। कुनै दिन धेरै कुरा बाहिर ल्याउँला, तर काङ्ग्रेसलाई बचाउने काम अब पूर्णबहादुर खड्का, शेरबहादुर देउवा, शेखर कोइरालाको हातमा छ। उहाँहरूको कोर्टमा बल छ। वार्ता समितिमा को को छन्? विशेष महाधिवेशन पक्षधरबाट प्रदीप पौडेल, मधु आचार्य, देवराज चालिस र गुरुराज घिमिरे वार्तामा सहभागी छन्। सभापति शेरबहादुर देउवाको पक्षबाट बालकृष्ण खाँड, रमेश लेखक वार्तामा सहभागी छन् भने शेखर कोइरालाको पक्षबाट सभामन्त्री जीवन परियार र वीरेन्द्र रिजाल वार्तामा सहभागी छन्। वार्ता फेरि जारी हुँदैछ, वार्ता हुँदैछ। केही समयपछि त्रिपक्षीय वार्ताले पनि सहमति खोज्न सकेन भने के होला काङ्ग्रेसको अवस्था? भोलिसम्म पनि सहमति जुटेन भने नयाँ सभापति चुन्ने विशेष महाधिवेशनको तयारी छ। अब गगन थापालाई सभापति बनाएर जाने कार्यकर्ताले निर्णय गरिसके। बन्द सत्रमै नाराबाजी गरेका छन् कार्यकर्ताले। संस्थापन पक्षलाई उनीहरूले चेतावनी दिएका छन् र भनेका छन्, अब तपाईँहरू चुप लागेर नबस्नुहोस्, नेतृत्व लिनुहोस्, अगाडि बढ्नुहोस् र विशेष महाधिवेशनको हलको निर्णय मान्नुहोस्। अब के गर्ला नेताहरूले? आज हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ र काङ्ग्रेसको विवादको समस्याको समाधान होला त? आज विशेष महाधिवेशन विधान संसद प्रस्ताव पनि पारित गरेको छ। के के छ पारित विधानमा? अबदेखि काङ्ग्रेसले कुनै पनि नेता एकपटकभन्दा बढी राष्ट्रपति र दुई पटकभन्दा बढी प्रधानमन्त्री बन्न नपाउने, मन्त्रीको लागि 3 पटक र प्रत्यक्ष निर्वाचित सांसदको लागि 4 पटकको अधिकतम सीमा तोकिएको छ। समानुपातिक सांसद हुने अवसर भने एकपटक मात्र आगामी निर्वाचनमा काङ्ग्रेसको नेतृत्व र मुलुकको प्रधानमन्त्री रूपमा गगन थापालाई अघि सार्ने विश्वप्रकाश शर्माको जानकारी। विश्वजी, काङ्ग्रेस फुट्यो भने पनि गगन थापालाई तपाईँहरू अगाडि सार्नुहुन्छ, मलाई थाहा छ। तर काङ्ग्रेस आज कति कमजोर भइराखेको छ। यो विशेष महाधिवेशनले एउटा जनमत त बनाएको छ, कार्यकर्तामा उत्साह पनि छ, युवाहरूले भनेका छन् अब गगन थापालाई प्रधानमन्त्री बनाउने हो, त्यो कठिन पनि छ। आज यसबारेमा धेरै चर्चा गर्न चाहन्न र अब विशेष महाधिवेशनका प्रतिनिधिहरू नेतृत्व चयन गरेर मात्रै घर फर्कने र विशेष महाधिवेशनको निर्णय बोकेर निर्वाचन आयोग जाने तयारी। आयोगले कुन चाहिँ काहरूलाई अब आधिकारिकता देला, विश्वप्रकाश शर्माको भनाइ छ। निर्वाचन आयोगसँग हामीले कुरा गरिराखेका छौँ र निर्वाचन आयोगले गगन थापाले नेतृत्व गरेको काङ्ग्रेसलाई वैधानिकता दिने भनेर उहाँले ठोक्का गर्नुभएको छ। शेरबहादुर देउवा, शेखर कोइराला, पूर्णबहादुर खड्का, कृष्णप्रसाद सिटौला, विमलेन्द्र निधि, प्रकाशमान सिंहहरू चुप लागेर बस्नु होला त, अथवा चन्द्र भण्डारीहरूले के गर्नु होला? यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। तर अब नेपाली कम्युनिस्ट पार्टीको संयोजकमा पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजकमा माधव नेपालले आज के के गर्नुभयो? शपथ लिएका छन्। उनीहरूले 2499 केन्द्रीय सदस्यलाई आजै शपथ खुवाए। किन यति ठुलो केन्द्रीय सदस्य कमिटी बन्यो? किन नेपाली कम्युनिस्ट पार्टीले यति धेरै केन्द्रीय सदस्य बनायो? प्रचण्डजीले भन्नुभएको छ अब चुनावमा जानको लागि सम्झौता गर्न पर्यो र सबै कम्युनिस्टहरूलाई एक बनाउन पनि मलाई गाह्रो थियो, कठिन थियो, तर मैले सबै कम्युनिस्टलाई एक ठाउँमा ल्याएको छु, त्यसैले केन्द्रीय समिति ठुलो भयो भनेर उहाँले बताउनु भएको छ। अब दलहरूलाई चुनाव लागेको छ, चुनाव होला त फागुन 21मा। आज गृहमन्त्री मधेस प्रदेश झरेका छन्, म पनि पुगेर आएँ जनकपुर, त्यहाँ पनि भव्य रूपमा कार्यक्रमहरू भए। दलका नेताहरू नयाँ गठबन्धन बनाउन लागेका छन्। अब को को चाहिँ कता होला गठबन्धनमा, नयाँ गठबन्धन वैकल्पिक शक्ति निर्माण गर्ने बालेन शाह र रवि लामिछानेपछि अर्को धार, त्यो धारको नेतृत्व कसले गर्ने? कुलमान घिसिङ कि प्रभु शाह कि रमण कर्ण कि कसले गर्ने? जनार्दन शर्मा कि रेशम चौधरी कि राजेन्द्र महतो कि अशोक राई, सबै एक ठाउँमा आउने र अर्को गठबन्धन बन्ने, बालेन शाह मधेस प्रदेश झर्ने। पहिलो पटक बालेन शाह जनकपुर जाँदै र अब मेयरबाट राजीनामा दिएर सक्रिय राजनीति गर्नको लागि मधेसमा जाने दुवैजना। यसबारेमा पनि आज हामी चर्चा गर्न चाहन्छौँ। बालेन शाहलाई मधेसवासीले स्वागत गर्लान् कि विरोध गर्लान्, भव्य स्वागत गर्लान् कि बहिष्कार गर्लान्? हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। र साँच्चीकै मैले आज पनि भनेको छु, मधेसमा जानुहोस् बालेनजी, मैले जनकपुर पुगेर भनेको छु, तपाईँले चुनाव लड्नुहोस् महोत्तरीबाट। अहिलेको अवस्थामा मधेसमा समस्या छ, मधेसको समस्या समाधान गर्नै पर्छ, त्यहाँको जनताको पीडा पनि समाधान गर्नुपर्छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न, म केही समयको विश्रामपछि आउनेछु।